राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले करार सेवा 4 महिनाको लागि चाहिँ ठुलो सङ्ख्यामा कोडर र डाटा इन्ट्री गर्ने अपरेटरको विज्ञापन गरेको छ, जुनमा कोडरको लागि 60 जना र डाटा इन्ट्री गर्ने 120 जनाको माग गरिएको छ भने 60 जनाको लागि चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ र 120 जनाको जुन चाहिँ डाटा इन्ट्री गर्ने अपरेटरको लागि चाहिँ 12 पास गरेको हुनुपर्नेछ र यसमा चाहिँ जम्मा 4 महिनाको करार अवधि हुनेछ। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले गरेको विज्ञापन, जुन चाहिँ आज 2083 साल 3 महिना 20 गतेको दिन प्रकाशन गरिएको थियो। र यसमा चाहिँ तपाईहरुको सम्पादन गर्नुपर्ने सेवा सुविधा चाहिँ कार्य सम्पादनमा आधारित प्रति प्रश्नावलीमा 4 रुपैयाँ हुनेछ। तपाईहरुले जति डाटा इन्ट्री गर्न सक्नुहुन्छ सोही बमोजिम चाहिँ तपाईहरुले पैसा प्राप्त गर्न सक्नुहुनेछ, तलब भत्ता प्राप्त गर्न सक्नुहुनेछ। मानौ तपाईले दिनमा 400वटा प्रिन्ट अपडेट गर्न सक्नुभयो भने 4 रुपियाँको दरले तपाईले 400 रुपियाँ प्राप्त गर्न सकिन्छ भने तपाईहरुको चाहिँ धेरैभन्दा धेरै डाटा इन्ट्री गर्न सक्नुपर्नेछ। त्यसको लागि विस्तृत विवरण हेरौँ। राष्ट्रिय आर्थिक गणना 2082 को सङ्कलित फारमहरूको कोडिङ, एडिटिङ र तथ्याङ्क प्रविष्ट कार्यको लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले तपसिलको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रथम पटक प्रकाशित भएको मिति 15 दिनसम्म चाहिँ दरखास्त यहाँहरूले कार्यालयमा पेश गर्नुहुन सम्बन्धित जानकारीको लागि सबैमा सूचना गरिएको छ। र यो फर्म भर्नको लागि चाहिँ nsonepal.gov.np मा यहाँहरूले फारम डाउनलोड गर्न सकिनेछ अथवा ecnso.gov.np मार्फत पनि डाउनलोड गर्न सकिनेछ है त। र अर्को चाहिँ तपाईहरुको त्यसपछि फारम बुझाउने स्थान भनेको चाहिँ तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमै गएर बुझाउनु पर्ने हुन्छ। अनि छनौटको विधि भनेको चाहिँ तपाईहरुको सिधै सर्टलिस्ट प्रकाशन गरिनेछ, जुन चाहिँ आर्थिक गणनाको पहिलाको विज्ञापन जसरी गरिएको थियो, जसरी तपाईको पहिला सर्टलिस्ट निकालेको थियो त्यसरी नै तपाईहरुको सर्टलिस्ट निकालिनेछ। त्यसपछि अन्तर्वार्ता हुनेछ। त्यसपछि अर्को चाहिँ तपाईहरुले कैफियत भनेर एउटा विवरण पनि देखाइएको छ। राष्ट्रिय आर्थिक गणना 2082 का गणक तथा सुपरिवेक्षक पदको कार्यमा अनुभव रहेकोलाई प्राथमिकता दिइनेछ। यदि तपाईहरुले गणक र सुपरिवेक्षकमा पहिला काम गरेको हुनुहुन्छ भने तपाईहरुले चाहिँ प्राथमिकतामा पर्न सकिनेछ। आवेदन फारमका साथ संलग्न गर्नुपर्ने कागजातहरू के के रहेको छ भने त्यो पनि ध्यान दिनुहोला। पासपोर्ट साइजको एक प्रति फोटो सहितको चाहिन्छ, जुन चाहिँ हालसालै खिचिएको। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अगाडि पछाडि देखिने गरी, अनि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि जुन चाहिँ क्यारेक्टर हुन्छ र ट्रान्सक्रिप्ट त्यसको प्रतिलिपि चाहिन्छ। र माथिल्लो योग्यता भएमा चाहिँ ट्रान्सक्रिप्टको प्रतिलिपि, माथिल्लो योग्यता भएमा चाहिँ त्यसको पनि प्रतिलिपि राख्नुहोला। अनुभव भएमा सोको प्रमाणपत्रको प्रतिलिपि, पहिलाको गणक र सुपरिवेक्षकको पनि यहाँहरूले यदि भएमा चाहिँ राख्नुपर्नेछ। र डाटा इन्ट्री अपरेटरको हकमा कम्प्युटर सम्बन्धी तालिम भएमा सोको प्रमाणपत्रको अन्य प्रतिलिपि भनेर देखाइएको छ। यो चाहिँ कम्प्युटर सिकेको कुनै कम्प्युटर सम्बन्धी पनि तपाईहरुको यदि नलेज छ भने त्यो पनि राख्नुपर्ने हुन्छ। कार्यक्षेत्र भनेको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँमा नै हुनेछ। कामको विवरण भनेको चाहिँ कोडरले कोडिङ गर्ने र डाटा एडिटिङले चाहिँ डाटा इन्ट्री गर्ने, तथ्याङ्क प्रविष्ट गर्ने हो, जुन चाहिँ अस्ति टिपेको सुपरिवेक्षक र गणकले टिपोट गरिएको तथ्याङ्कलाई चाहिँ डाटा इन्ट्री गर्ने हो। त्यसपछि उमेर हदको लागि चाहिँ कोडरको लागि चाहिँ दिने अन्तिम मितिसम्ममा चाहिँ कति 21 वर्ष पुरा भएको र डाटा इन्ट्री अपरेटरको हकमा चाहिँ अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। कम्तीमा 50% महिला छनौट गरिनेछ। महिलाको लागि एकदमै राम्रो अपर्च्युनिटी पनि रहेको छ। र दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ साउनको 4 गतेसम्म कार्यालय समयभित्र र माग सङ्ख्या कम्तीमा 2 गुणाको सर्टलिस्ट निकालिनेछ। माग सङ्ख्या 2 गुणा भनेको चाहिँ 60 जनाको माग गरेको छ भने चाहिँ 120 जनाको सर्टलिस्टमा नाम निकालिनेछ र 120 जनाको नाम माग गरिएको छ भने 240 जनाको चाहिँ यहाँहरूको सर्टलिस्टमा नाम प्रकाशन गरिनेछ। र अब चाहिँ हामीले फारम भर्नको लागि के के गर्नुपर्छ, फारम कसरी भर्ने यो विषयमा जानकारी लिउँ। फारम भर्नको लागि यहाँ एउटा फारमको नमुना दिइएको छ। यो फारमको नमुना चाहिँ यहाँहरूले वेबसाइटबाट नै डाउनलोड गर्न सकिनेछ अथवा यदि यहाँहरूलाई आवश्यक परेको छ भने चाहिँ यो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखेको छु, त्यसमा यहाँहरूले म्यासेज गर्नुहोला। म यहाँहरूलाई चाहिँ गणकको र डाटा इन्ट्रीको भनेर चाहिँ तपाईँहरूलाई यो फारम पठाइदिनेछु। राष्ट्रिय तथ्याङ्क कार्यालय डाटा इन्ट्री अपरेटरको लागि दरखास्त फारम भनेर देखाइएको छ। यो फारममा चाहिँ यहाँहरूले आफ्नो विवरण राखेर फोटो टाँसेर प्रमाणपत्रसहित कार्यालयमा भर्नुपर्ने हुन्छ। र यतापट्टि अर्को रहेको छ, त्यसपछि अर्को।
यही तरिकाको दुईवटा फारम भर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले राष्ट्रिय तथ्याङ्क कार्यालयमा 4 महिना अवधिको लागि चाहिँ करारमा काम गर्ने एउटा सुनौलो अवसर आएको छ। भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। बाँकी भिडियो लिएर आउने नै छु। भिडियोलाई मन परेमा चाहिँ लाइक गरेर साथ दिनुहोला। युटुब च्यानलमा जोडिनको लागि सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।